आज अघि भर्खर अर्थमन्त्रीजीले बजेटका प्राथमिकता र सिद्धान्तहरू कर्मकाण्ड, श्राद्धमा एउटा बिरालो छोपी, बाँकी केही पनि छैन। 8% वृद्धि दर घोषणा गर्नुभएको थियो यस आर्थिक वर्षका लागि। उहाँहरूले बजेट प्रस्तुत गर्दा 8%को वृद्धि दर घोषणा गर्नुभएको थियो। केले व्यवधान पुर्यायो? नेपाली जनतालाई उहाँहरूले जवाफ दिनु पर्दैन। 8% के देखेर राख्नुभएको थियो, आकलन के थियो? अहिले 1.8% लगभग को अवस्थामा रहनु, 2% भन्दा कम हुने अवस्था के कारणले, को जिम्मेवार छ? फेरि गठबन्धन भनेर देश ध्वस्त पारेर सरकारमा बसिरहन उहाँहरूलाई अप्ठ्यारो लाग्नु पर्दैन? जसरी पनि सरकारमा बस्ने कि देशलाई केही दिनका लागि सरकारमा बस्ने? उहाँहरूका न अब पेश हुने बजेट 8% भनेका ठाउँमा 2 भन्दा कम आउँछ, 25% पनि आकलन पुग्दैन, 25% पनि उपलब्धि हासिल हुँदैन तोकिएको भन्दा। भने उहाँहरूको आय व्ययको अनुमानलाई विश्वास कसरी गर्ने? गत वर्ष 8% हुन्छ भन्नुभएको थियो, अहिले 2% पनि भयो भने उहाँहरूको आय व्ययको अनुमान कसरी भयो? उहाँहरूले राजस्व जे उठ्छ भन्नुभएको थियो त्यसको आधा उठ्दैन, अनि उहाँहरूको राजस्व आकलन कसरी गर्ने? उहाँहरूले वैदेशिक ऋण जे भन्नुभएको थियो, उत्पादन वृद्धि दर मात्रै होइन, अरू सञ्चितका कुरा होस् अथवा बचतका कुरा होस्, जे भन्नुभएको थियो त्यो, औद्योगिक उत्पादन के भन्नुभएको थियो, कृषि उत्पादनमा के भन्नुभएको थियो, सबै कुरा फ्लप खाए। देश चलाउन उहाँहरू सक्षम हुन्। यसबाट निष्कर्ष। त्यसकारण तपाईँले अब अर्को उपाय नै छ, यही सरकार रहेर त जति जति गरे पनि त्यही हो। गाउँघरतिर भन्छन् बोकाले दाइँ हुने भए गोरु किन चाहिन्थ्यो। त्यसकारण दाइँ गर्ने हो भने घुम्ने चिज जो हो त्यो परिवर्तन गर्नु पर्यो, फेर्नु। त्यसका खुट्टाले कमसेकम पराल माड्नु पर्यो, धान झार्नु पर्यो, केही त गर्नु पर्यो नि, अलिक मराक मराक हुनु पर्यो नि।